एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Welcome to Teen Tongue, ABC News टेलिभिजनको so tin tongue लिएर शारदा आइ नै सकेको छु। रेड सेट तपाईँले देखि नै सक्नुभएको छ, रमाइलो गफ हुन्छ टिन टङमा। अनि हामी भेरियस आर्टिस्टहरू अनि भेरियस गेस्टको साथमा आउने गर्दछौँ। कुनै पनि सेक्टरबाट तपाईँले आफ्नो आइडेन्टिटी हुने गरी काम गर्नुभएको छ भने टिन टङमा welcome छ। एक्सपिरियन्स सेयर गर्नुहोस् अनि युथहरूलाई मोटिभेट गर्नुहोस्, आफ्नो लाइफलाई एकदम मजाले स्मुथली कुन वेबाट लैजाँदाखेरि राम्रो हुन्छ भनेर कतिपय अरूको कुराहरू सुन्दाखेरि पनि रमाइलो हुन्छ, होइन त? र आज पनि शारदा आइसकेको छु। आजको प्रोग्राममा मसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले यति धेरै मान्छेहरूलाई हँसाउनुहुन्छ, उहाँ अगाडि देख्ने बित्तिकै सबैजना हाँस्नुहुन्छ, तर आज एकदम जेन्युन बनेर हाम्रो स्टुडियोमा आउनुभएको छ। आफ्नो सानो उमेरदेखि नै आफ्नो कला देखाउँदै आउनुभएको कलाकार, कमेडी कलाकार। हामीलाई जति बेला अनुहारमा एउटा मुस्कान ल्याउनको लागि सहायता खोज्छौँ त्यति बेला हास्य कलाकारहरूको आवश्यकता पर्छ। सो आजको टिन टङमा हामी हाँस्नुपर्छ। सानो एजमा हुनुहुन्छ उहाँ, 16 वर्षको उमेरदेखि उहाँले चाहिँ स्टेजमा लगायत विभिन्न अब रेडियोमा पनि काम गर्नुभयो होइन। अब धेरै कुरा त म भन्दिनँ, म उहाँको नाम नै यति बेला अनाउन्स गर्छु। हुनुहुन्छ मसँग बेगम नेपाली भटभटे नामले उहाँलाई चिनिन्छ। सो उहाँसँग आजको टिन टङमा कुराकानी गर्दैछौँ। अब आउनुहोस्, उहाँलाई म यहाँलाई इन्ट्रोड्युस गराउँदैछु। स्वागत छ यहाँलाई।
हजुर टिङै हो त, चस्मा दिनु न चस्मा, त्यो म यो चस्मा नलाए हजुर टिङ हो कि होइन भनेर म त्यो छुट्याउनु पर्यो कि। मेरो पनि नमस्कार हजुरलाई।
तपाईँ अहिले टिनमा हुनुहुन्छ कि क्रस भइसक्नुभयो? टिन पार गरिसक्नुभयो
खै भए जस्तो लाग्छ, अब आफ्नो उमेर थाहा नहुँदो रहेछ कि, आफू बढ्दै गएको थाहा नै नहुने।
है?
81 क्या त्यो म कुन सालमा जन्म दर्ता मनाउ के त्यो भन्छ नि, जन्मदिन मनाउँदाखेरि ओहो म त बढिसकेछु, बुढो भइसकेछु भन्ने जस्तो लाग्दो रहेछ बल्ल।
बर्थडे कति वर्ष हुनुभयो? कति जन्मदिन मनाउनु भयो यहाँले अहिले?
अब अहिलेसम्म त आफ्नो जन्म मनाएको रेकर्डै छैन, साथीहरूले मनाउ त्यो अब गाउँमा हुँदाखेरि जन्मदिन भन्ने कुरै थाहा थिएन, अब काठमाडौँ आइयो जन्मदिन मनाउँदो रहेछ भन्ने थाहा भयो।
अहिले मनाउनुहुन्छ?
हजुर अहिले 2 वर्ष जति भयो मनाउन थाले, पहिला थाहा नै थिएन, मनाइन्थेन।
पहिला थाहा नभएर मनाउनु भएन, अहिले थाहा भइसकेपछि जन्मदिन मनाउँदा बुढो भइयो जस्तो लाग्यो होइन?
हजुर बुढो भए
कति वर्ष हुनुभयो? वर्ष भन्नुहोस् न त अब।
भनौँ र भने।
किन कसैलाई त्यस्तो अप्ठ्यारो पर्छ? तपाईँलाई पर्खेर बसिरहनु भएको कसैलाई अप्ठ्यारो पर्छ भने नभन्दा नि ठिक छ।
अनि कसै कसैलाई ढाँटेर आएको छु 14 वर्ष भयो भनेर, अब हजुरको र मेरो उमेर मिल्या मिल्या जस्तो लाग्यो कि, त्यही भएर भनौँ जस्तो लाग्यो।
ओ my God,
अहिले 23 वर्ष पुगेँ।
23 वर्ष हुनुभयो तपाईँ।
हजुर हजुर
तपाईँले आफ्नो यो जुन कमेडी यात्रा छ नि हास्य विधामा, यो यात्रालाई कति वर्षदेखि सुरु गर्नुभएको थियो?
हजुर। अब यो यात्रालाई त 2066 सालमा काठमाडौँ छिरे हो। त्योभन्दा अगाडि 8 कक्षामा पढ्दा पढ्दै 8मा, इङ्ग्लिस बुझ्नुहुन्न भने 8 कक्षामा पढ्दा पढ्दै रेडियोहरूमा कार्यक्रम चलाउँथेँ।
8 कक्षा। ए
गाउँमा स्थानीय टेलिभिजन प्युठान गाउँ प्युठान खलङ्गामा स्थानीय टेलिभिजनमा काम गर्थेँ। अनि पछि अब सबैले भन्न थाले, राम्रो गर्छस् त, राम्रो गर्छस्, काठमाडौँ जा, कलाकार बन भने। अनि पछि अब मेरी वासी चाहिँ खुब हेर्थेँ, नेपाली सिरियल सबै खुब नछुटाइ हेर्थेँ।
ए प्युठानमा जन्मिनु भयो, त्यसपछि 8 क्लासमा पढ्दाखेरि नै तपाईँले 8 कक्षामा पढ्ने भनेको त अलिक बच्चै हुन्छ नि होइन?
अनि हजुर हजुर
अनि त्यो बेलामा नै रेडियोमा कार्यक्रम चलाउन कसरी पाउनुभयो त?
त्यो बेला मैले क्यारिकेचर गर्थेँ।
ए
अब स्टेजहरूमा स्कुलमा हुने शुक्रबारे प्रति कार्यक्रमहरूमा गएर हँसाउँथेँ, क्यारिकेचर गर्थेँ, कविताहरू कमेडी खुब गर्थेँ। अनि अब त्यो बेलामा अनि पछि रेडियोले मलाई बोलाएर एउटा कार्यक्रम तिमीले चलाइदिनु पर्यो भन्यो। अनि रेडियोमा कार्यक्रम चलाइदिनु पर्यो भनेपछि अब त्यो बेलामा रेडियोमा बोल्न पाउनु धेरै भाग्य थियो हाम्रो त गाउँमा, हाम्रो ठाउँमा।
है।
अनि पछि अब रेडियोमा बोल्न थालेपछि मान्छेले चिन्न थाले क्या, भटभटे माइला भन्ने तपाईँ हो भनेर भन्न थाले।
ए सुरुमा सुरुवात गर्दादेखि नै भटभटे भनेर नाम राख्नु भएको थियो?
हजुर मेरो भटभटे माइला चाहिँ कसरी राखेँ भने रेडियोमा कार्यक्रम चलाउन स्कुल पढ्न जाँदा जाँदै रेडियोमा बोल्न जान्थेँ म। अनि घरबाट सुन्यो भने गाली गर्छ भने मैले आवाज चेन्ज गरेर भटभटे माइला भनेर भनेको थिएँ।
ए नामै भटभटे माइला राखेको, आफ्नो नाम नभनिकन घरले चिन्छ भनेर
हजुर आफ्नो नाम भन्दाखेरि घरमा त घरले चिन्छ मलाई, बेलुका घर जाँदा त गाली गर्छन्, पढ्न नगएर तँलाई रेडियोमा बोल्न पर्ने भन्छन् भनेर बुद्धि अपनाएको थिएँ।
है?
अनि पछि अब भटभटे माइलामा चिनेपछि त
ए कसरी चिन्नु भटभटे माइलामा तपाईँले कसको क्यारिकेचर गर्नुभएको थियो अनि तपाईँलाई नचिन्ने गरी कसरी आफूलाई प्रस्तुत गर्नुभएको थियो?
त्यसमा खड्काजीको क्यारिकेचर गरेर म भटभटे माइला
ओके, सुनाउन, कस्तो सुन्न मन लाग्यो खड्काजीको क्यारिकेचर?
यसपालि दसैँमा ससुराली गएको हाम्रो साथमा भटभटे माइला पनि आउनु भएको छ। यसपालि दसैँमा ससुराली गएको सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु हो, यति धेरै मासु ल्याउनु हो, ठ्याक्कै एक पाउ मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, टोक्का छुट्टै छ, छोइला छुट्टै छ, कति खानु खाया छ फाल्या छ, खाया छ फाल्या छ, एक कटोरा त भोलि बिहान उक्राएको छ।
यसरी क्यारिकेचर गरी गरी चलाएको थिएँ। घरमा चिन्छन् भनेर डराइ डराइ रेडियोमा साप्ताहिक कार्यक्रम हप्ताको एकपल्ट जानुपर्ने, शुक्रबार थियो, स्कुल छुट्टी भयो भने कार्यक्रम चलाउन जानुपर्ने, 2 बजेको थियो। अनि घरमा फेरि खुब सुन्ने के रेडियो,
त्यही कार्यक्रम सुन्नुभयो होला धेरै।
घरमा पढ भन्थे बढी, मलाई फेरि इन्ट्रेस्ट यतातिर अब बढी थियो, तर पढियो भने पढाइलाई पनि अगाडि लग्यो, कलाकारितालाई पनि बिस्तारै अहिले यहाँसम्म।
भन्नु त्यसरी सुरु भयो तपाईँको।
हजुर
भटभटे माइलो भनेर नै किन नाम राख्नु भएको?
त्यही भनिहालेँ नि, घरमा चिन्छन् भनेर भटभटे
नाम तपाईँले होइन, घरमा चिन्छन् भनेर भटभटे माइलोको सट्टा तपाईँले अरू नाम पनि राख्न सक्नुहुन्थ्यो नि त, जस्तै अब काले, रामे, श्यामे यस्तो टाइपको के?
काले राख्नलाई अब आफू हल्का त्यस्तो कालो पनि होइन, गोरै हुँ, अब रामे राख्नलाई अलि धेरैको भयो।
गोरो।
अनि पछि यसो सोचेँ अपरझटमा राखेँ नाम भटभटे माइला राख्दै, अनि त्यही भयो, नामै त्यही भयो, नामै त्यही भयो, मान्छेले सुन्न थाले भटभटे माइला, अब त्यही नै भयो।
नामै त्यही भयो,
पछि अब काठमाडौँ आएर पनि मेरी वास्तवमा खेलेपछि के नाम राखिदिउँ भनेर सीताराम दाइले भन्नुभयो, धुर्मुसले के नाम राखिदिउँ भन्नुभयो, मैले पनि सोचेँ भटभटे माइला राखिदिनुहोस् भने।
भटभटे माइलामै हिट भइयो।
हजुर फतोरी आमाको नाति बनाएर भटभटे माइला बनाएर खेलाइदिनु भयो। अनि अहिले निरन्तर त्यही भटभटे माइलालाई नै अगाडि बढाएको छु।
भटभटे माइला भनेर दुनियाँले चिन्छन्, बेगम नेपाल भनेर त कमैले चिन्नुहुन्छ होला है अहिले पनि।
हजुर हजुर बेगम नेपाली।
नेपाली, ओके, बेगम नेपाली हुनुहुन्छ हामीसँग, भटभटे माइला भनेर उहाँलाई चाहिँ चिनिन्छ होइन।
हजुर
उहाँले क्यारिकेचर पनि गरेर सुनाइसक्नुभयो, देखाइसक्नुभयो होइन। मलाई त्यति धेरै हाँस उठ्यो होइन, तपाईँ घरमा बसेर कति मजाले हाँस्नुभयो होला। अब तपाईँको हामी त यस कार्यक्रममा कमेडी पनि हेर्छौँ सुन्छौँ होइन, अनि तपाईँको अब यो जिन्दगीको यात्रा क्या, जीवन कथा भन्छन् है, तपाईँले दुःख कतिको गर्नु पर्यो, सङ्घर्ष क्या, सङ्घर्ष?
हजुर हजुर। अब अहिले चाहिँ दुःख यति गरेँ भनेर भन्यो भने मान्छेले के सोच्दा रहेछन् भने जो कलाकारले पनि आफ्नो दुःख बनाएर भन्छन् कि जस्तो मैले धेरै सुनेँ कि। अनि दुःख त अब गर्न अब हामी जस्तो एउटा प्युठान जिल्लाबाट कलाकार बन्ने भनेर काठमाडौँ आइयो, धेरै दुःख गर्नु पर्यो। अब काठमाडौँमा कलाकार बन्न आइएको छ, कसले खान दिन्छ, कसले लाउन दिन्छ, कसले पाल्छ हामीलाई, आफै दुःख गर्नुपर्ने, आफै जे पनि गर्नुपर्ने।
जस्तो जे पनि भन्नु भने जे पनि चाहिँ के गर्नु भन्नुहोस् न, जे भने चाहिँ के भन्नुहोस्?
जे पनि त धेरै भन्नै पर्ने हो,
भन्नुहोस् त।
भन्नै पर्ने हो। हस्, हजुरलाई मात्रै भन्छु, कसैलाई नभन्ने, सुटुक्क हजुरलाई मात्रै सुटुक्क है।
ल ओके, भन्नुहोस् त, म सुनिरहेको हुन्छु।
अब सुरुमा काठमाडौँ आउँदा त मैले त्यो गाउँमा हुँदा ओ कलाकार हुने त के अरे तलब आउँछ होला, महिनावारी पेन्सन पाक्छ होला त्यस्तो सोच्थेँ कि पहिला नबुझ्दाखेरि। काठमाडौँ आइयो, काठमाडौँ आएर बस पार्कमा आइयो, बस पार्कमा आएर बस्न थालेपछि अब कसैले पनि वास्ता गरेनन्। सुटिङ भएको ठाउँमा गइन्थ्यो, एक ठाउँ एउटा फिल्मको सुटिङ भइरहेको थियो, त्यहाँ अब नाम त नतोकौँ। अनि जब त्यहाँ जाँदाखेरि मैले भनेको थिएँ मलाई पनि खेलाइदिनु पऱ्यो भनेर, त्यत्तिकै काम उनीहरूसँग काम गर्दै हिँडेको थिएँ कि। अनि बेलुका आउँदाखेरि खाने के खानु कहाँ बस्नु त्यो हुन्थेन। अनि पछि अब काम गर्दै गयो, सेक्युरिटी गार्डहरू गरेर, अनि बिजुलीको पोलमा चढेर त्यो तारहरू कनेक्सन गर्ने त्यो कामहरू सिक्यो। अनि त्यो कामहरू गरेर अस्ति भर्खरसम्म काम गरिन्थ्यो, 2-3 वर्ष अगाडिसम्म त्यही काम गरिन्थ्यो। तिनै काम गरेर बाँचेको थियो काठमाडौँमा, अब आफ्नो जीविका चलेको थियो, त्यही हो।
ओके, एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङ यहाँले हेरिरहनु भएको छ। हामीसँग बेगम नेपाली भटभटे हुनुहुन्छ, भटभटे माइला भनेर उहाँलाई सबैले चिन्नुहुन्छ।
हजुर
र नेपालभर तपाईँले स्टेज सोको कुरा गर्ने हो भने नेपालभर सबै जिल्ला गइसक्नुभयो कि कतिवटा जिल्ला बाँकी छ?
हजुर। म त भन्ने भने अब हजुर अब स्टेज कार्यक्रम गर्दै जाँदा धेरै जिल्ला पुगेँ।
75 जिल्ला हो कि?
अब छ अझै 6-7वटा जिल्ला बाँकी छ। मलाई मन परेका जिल्लाहरू गएको छैन।
मन परेको जिल्ला कुन कुन छुट्या रहेछ सुनौँ न,
हुम्ला जुम्ला, हुम्ला जुम्ला, अरू त्यहीँ अर्घाखाँची गएको छैन, आफ्नै प्युठानको छिमेकी जिल्ला अर्घाखाँची गएको छैन, अनि डोल्पा गएको छैन, छ जोमसोम के अरे मनाङ मुस्ताङ गएको छैन।
नजिक है।
त्यही नै हो, नगएको।
नगएको चाहिँ।
हजुर।
आजभोलि चाहिँ तपाईँ केमा धेरै व्यस्त हुनुहुन्छ, सुटिङमा कि स्टेज कार्यक्रममा कि अब त्यस्तै फेरि पोलै बनाइरहनु भएको छ कि?
आजभोलि त अब सुटिङहरू पनि फाटोफुट्टो परिरहेको हुन्छ, म्युजिक भिडियोहरू।
तपाईँ त म्युजिक भिडियो पनि काम गर्नुहुन्छ है?
हजुर, म्युजिक भिडियोमा पनि गर्छु, कमेडीको लागि बोलाउँछन् जान्छु। अनि अहिले चाहिँ स्टेज प्रोग्राममा बढी बिजी छु, अहिले महोत्सवको सिजन हो।
है, एउटा महोत्सवमा गए बापत कति पैसा लिनुहुन्छ पारिश्रमिक?
हजुर। त्यसरी नसोध्नु न हजुर, यति भनेपछि त अब यसले धेरै कमाउँदो रहेछ भनेर पछि लागिहाल्छ नि।
भनेपछि धेरै लिनुहुन्छ। तपाईँको स्यालेरी, तपाईँको पारिश्रमिक धेरै आओस् भन्ने हाम्रो पनि चाहना हो नि।
होइन, अब त्यस्तो धेरै भन्ने हो भने त मान्छे आयोजकले नै के भन्छ भने यो धेरै भयो भन्छन्, आफूले ठिक्क मिलाएर अब आफूलाई पुग्ने गरी गएको आएको खर्च कटाएर, खाएको खर्च कटाएर आफूलाई केही रकम बचोस्।
लिनुहुन्छ। सुरुको दिनमा जस्तो खान, बस्न, लाउन, हिँड्नको लागि दुःख त अहिले छैन नि, के छ?
छैन, अहिले त छँदै छैन। पहिला जस्तो दुःख हुन्थ्यो भने त म यो क्षेत्रमा कामै गर्ने थिइनँ, विदेश जान्थेँ पैसा कमाउन।
विदेशमा चाहिँ रुख्छ र टिप्नलाई?
हजुर, खै अब गइरहेछन् मान्छे, तर अहिले त यो जुन यो सफलता यहाँसम्म आइपुग्दा जान्न विदेशको नाम सुन्यो कि कार्यक्रम पऱ्यो भने चाहिँ।
अहिले नि अब सिजनको बेलामाको कुरा गरौँ होइन, सिजनको बेलामा चाहिँ तपाईँहरूको कमाइ कति हुन्छ?
हजुर हजुर।
पैसा क्या पैसा पैसा पैसा।
फेरि पैसा पैसा त त्यही हो। अहिले जस्तै अब अहिले सिजनको बेलामा कार्यक्रम गर्छौँ है, कार्यक्रम गरेर जम्मा गर्छौँ, पछि कार्यक्रमै नआउँदा सिजनै नआउँदा त्यही पछि अलिक खानु पुग्छ, ठिक्क हो, त्यसमै ठिक्क हुन्छ।
ओके, अब तपाईँ जम्मा गर्ने खाने होइन, हो नै त्यस्तो नि होइन।
जम्मा गर्ने खाने पछि। हजुर हजुर
तपाईँले कमेडी यो हास्य विधा नै रोज्नुभयो होइन, हास्य विधा रोज्दाखेरि तपाईँलाई अहिले फाइदा भयो जस्तो लाग्छ कि मैले अरू नै कुनै ठाउँमा काम गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर। सुरुमा त मैले डान्स विधा रोजेँ है, डान्स गर्थेँ म, खत्रै डान्स गर्थेँ।
अझ अहिले पनि गर्नुहुन्छ नि होइन?
मैले डान्स गरेको ठाउँमा झारै उम्रिन्न। तपाईँ पोखरा जानुभएको छ नि, पोखराको फेवा, पोखरामा गएर एक दिन डान्स गरेँ, अहिले त्यो पोखरामा फेवा ताल भएको छ कि त्यस्तो।
झारै उम्रिन्न रे तपाईँले डान्स गरेर। यो छ नि यस्तो यस्तो कुराहरू गर्नको लागि चाहिँ तपाईँलाई पहिलादेखि त्यस्तै हुनुहुन्थ्यो कि घरमा धेरै गफ लाउने, साथीहरू बटुल्ने, अनि त्यसपछि हे केटा होला यस्तो उस्तो भनेर अलिकति हुन्छ नि आफ्नो शैलीमा साथीहरूलाई गफ दिएरै त्यहीँबाट सिक्ने हो कि काहीँ पढ्नु भयो कि के हो?
त्यो त साथीहरूसँग धेरै जिस्किन्थेँ, स्कुल सरले पढाउँदा पनि त्यसमा पनि कमेडी आउँथ्यो। घरमा त बोल्नै पाइन्थेन, घरमा त बोल्नै पाइन्थेन।
घरमा बोल्नै नपाउने है। हेर्नुहोस् है, तपाईँको छोराछोरी पनि घरमा बोल्नुहुन्न भने चिन्ता नलिनुहोस्, बाहिर गएर एकदम धेरै बोलिरहेको हुन्छन्, बाहिर गएर एकदम गफ लाउने होइन, पुरा अरूहरूको अगाडि त लिडर नेतै बनिसकेका हुन्छन् होइन।
हजुर
तपाईँ पनि त्यस्तै हुनुभयो।
हजुर। छैन, म त घरमा बोल्नै पाइन्थेन, बाहिर चाहिँ खुब बोल्ने।
अब तपाईँले साथी सर्कलको कुरा गरिहाल्नु भयो होइन, साथी सर्कलको कुरा गर्दाखेरि केटाहरू त तपाईँको साथी भइ नै हाल्नुभयो, केटीहरू चाहिँ कतिको साथी बनाएर जिस्काउने गर्नुहुन्थ्यो?
हजुर हजुर। केटाहरू त साथी लभ नपर्दासम्म साथी नै, केटाहरू खुब साथी थिए। जब स्कुल आफूसँगै पढ्ने केटीसँग लभ पऱ्यो हेर्नुहोस्,
कतिजनासँग लभ परेर काउन्ट गर्नुहोस् त एकपटक।
लभ पर काउन्ट होइन, लभ परे त्यही स्कुल पढ्दा हो, पछि त्यो छुटेपछि अनि बिहे गरेँ, त्यही नै हो लभ गर्ने दुइटा।
बिहा पनि सानै उमेरमा गर्नुभयो है तपाईँले,
लभ पनि बिहे भन्दा गर्ने खासै रहर त थिएन।
के भयो?
कार्यक्रममा गएर बोलिरहेको थिएँ, बोलिरहेको अगाडि त राम्री केटी आएर उभियो, कार्यक्रममा बोल्ने पुरा इसारा पनि दिइराखेँ, आफू आवाज गएको छैन, पुरा यसरी हेरिराखेँ केटीलाई। अनि त्यसरी मन पऱ्यो, मन परेपछि अनि पर्पज हान्यो, पछि अब लभ पर्न थालेपछि अब के के समस्या आउनु थाल्यो। मेरो त घरमा बिहे गरिदिँदैछन्, मलाई छिटो बिहे गर भन्ने जसोसम्म समस्या आयो। अनि पछि हुन्छ भनेर बिहे गरेँ। बिहे गर्दासम्म आफ्नो केही थिएन, बिहे गरेपछि बल्ल मेरो भाग्य फुरो जस्तो लाग्छ। अहिले राम्रो भयो कि बिहे गरेपछि जीवनसाथीको त्यो आगमनले आफूलाई नै राम्रो भइदियो।
जीवनसाथी रोजेपछि।
अब के गर्नु।
ओहो, भनेपछि अब तपाईँको लाइफमा एउटा चेन्जेस नै आयो होइन।
हजुर
तपाईँले लभ परेको कुरा गर्दै हुनुहुन्थ्यो, कति कक्षामा पढ्दाखेरि?
हजुर। 8 कक्षामा पढ्दा लभ परेको थियो।
8 कक्षामा पढ्दा। त्यो लभ कसरी परेको थियो अलिकति त्यो सम्झौँ न, इतिहास कस्तो थियो?
त्यो बेलासम्म मैले अब म कसैलाई माया पनि गर्दैन, लभ पनि गर्दैन। म अब त्यो बेलासम्म लाज लाग्थ्यो कि माया भन्ने कुरो आफै हुँदो रहेछ। अब ठ्याक्क म 7बाट 8मा गएको थिएँ, ऊ पनि 7बाट अब अर्कै स्कुलबाट आएको थियो। देख्ने बित्तिकै मन पऱ्यो। अब धेरै 6-7 महिनासम्म उसले स्वीकारेन।
के भन्नुभयो र प्रपोज कसरी गर्नुभयो तपाईँले?
पर्पोज त अब चिठी लेख्ने दिने, त्यो हाम्रो स्कुल पढ्दाखेरि चिठी लेखिन्थ्यो।
चिठीमा लेखेको शब्द याद छ?
चिठीमा लेखेको त अब त्यो बेलामा अरूले भने के लेख्नु चिठी भनेर अरूबाट सिकिन्थ्यो कि साथीहरूसँग, ट्यालेन्ट साथीसँग।
चिठी लेख्न ट्यालेन्ट साथी।
सागरभन्दा के अरे कुनै के जाति बिर्सिसकेँ अहिले त, समुद्रभन्दा गहिरो रे के जाति माया गर्छु रे, अनि त्यो लेख्या। अनि एक दिन त दिदीलाई दिएको चिठी बहिनीलाई परेछ।
बहिनीले सुन्नै नसक्ने गाली गर।
हजुर।
अनि पछि अब त्यहाँसम्म पुगेको थिएँ। पछि के के गर्दा लभ पऱ्यो, अनि लभ पऱ्यो लास्ट टाइम छुट्यो। छुटेपछि अनि प्रेम पीडित भन्छ नि, त्यस्तो भएर काठमाडौँ आयो।
प्रेम पीडित भएर काठमाडौँ आउनु भएको तपाईँ।
हजुर हजुर, उसकै मायाले मलाई कलाकारितामा कलाकार बने हो।
अनि अहिले उहाँलाई कहिलेकाहीँ तपाईँले भेट्ने देख्ने उहाँको कुरा सुन्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
छैन, उसको बिहे भएपछि कुरा चाहिँ सुनिन्छ,
अरूले भन्छन् होइन?
भेट भएको छैन। फेरि म उसकै मायाले उसँग लभ परेपछि म कलाकार भएको। उसलाई हँसाउनलाई नै मैले के के टिप्स बनाएर हँसाउँथेँ कि, ऊ धेरै रिसाउँथ्यो। अनि उसलाई हँसाउनको लागि दुनियाँ के के टिप्स बनाउने अनि साथीहरूलाई सुनाउने, ऊ हाँस्थ्यो। ऊ हाँसे देख्न पाउनु नै धेरै खुसी लाग्थ्यो।
अझै कति वर्षको उमेरमा तपाईँको लभ परेको भनेपछि त 8 कक्षामा पढ्दा लभ परेको।
अनि त्यही टिप्स भन्दा भन्दै अब हजुर 8 कक्षामा पढ्दा म 8मा फेल भएँ। अनि ऊ चाहिँ 7बाट पास भएर अर्को स्कुलबाट 7बाट पास भएर 8मा आयो।
कतिपटक फेल हुनुभयो तपाईँ?
म 5मा भएँ, 8मा भएँ।
अनि एसएलसीमा
हजुर, एसएलसीमा भएन। एसएलसीमा त हजुर, एसएलसीमा चाहिँ मलाई एकजना दाई हुनुहुन्थ्यो हेमन्त गौतम भन्ने।
पास हुनुभयो एकैपटक? अह।
अनि धुर्मुस दाइले पनि के भन्नुभएको थियो भने, तिमी एसएलसी नदिई एसएलसी पास नगरी काठमाडौँ आयो भने तिमी कलाकार, हामीलाई फोन पनि नगर, कलाकार पनि बन्नु पर्दैन भनेर एउटा हेमन्त गौतम दाइले र धुर्मुस दाइले भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यो गर्नै थियो, एसएलसी पास गर्नै थियो। अनि एसएलसी पास गरेर यहीँ आएर पढ्यो, यहीँ आएर।
अब तपाईँको कमेडी यति बेला धेरैले हेर्न चाहिरहनु भएको छ होइन, एउटा कमेडी गर्नुहोस् न त हँसाउनको लागि।
हजुर, तपाईँलाई नै भनौँ त।
अघि त अब तपाईँको के भन्छ प्रेमिकालाई हँसाउनको लागि कमेडी गरेर यो यात्रासम्म आइपुग्नु भएको रहेछ होइन, अहिले दर्शकहरूलाई हँसाउनु पऱ्यो नि।
हजुर, अहिले चाहिँ हजुरलाई पनि हँसाउँछु नि त, दर्शकहरूलाई पनि हँसाउँछु नि त।
मलाई त के, मलाई के भन्ने र? ओहो,
कबाट कर नगर्नु, खबाट खतरा हुन सक्छ, गबाट गनगन नगर्नु, घबाट घमण्ड बढ्न सक्छ, ङबाट न्याङ न्याङ नगर्नु, चबाट चर्चा चल्न सक्छ।
योभन्दा पछि आफै बुझ्नुहोस् है, योभन्दा पछि त आउनु। अब खास के भने नि, म चाहिँ पहिला गायक पनि हेर्नु,
तपाईँले गीत गाउनु भएको छ एउटा है?
एउटा गीत पनि गाएको छु। ए स्वर त राम्रो छ नि है। आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोख्सारा, गाउँदाखेरि जुम्राले टोक्छ। हाम्रो यो गीत चाहिँ मेरो बुवाले सिकाइदिनु भयो।
ए ए,
यो भनिस् भने चाहिँ मान्छे हाँस्छन् स्टेजमा भनिस् भने हाँस्छन् भन्नुहुन्थ्यो क्या।
खोइ हाँसै उठेन त ल।
अनि अहिले तपाईँ पो हाँस्नु भएन, दर्शकहरू त हाँस्नु भयो होला नि त।
मैना हाँसेपछि
एउटा यो चाहिँ बजाइदिन्छु नि,
बाजा।
मेरो चाहिँ आफ्नै उसबाट सङ्गीत मादल के अरे बाजा आउँछ कि गिटार। यो चाहिँ मैले एउटा त्यो गौतम सापकोटा भन्ने दाइको हेरेर सिकेको थिएँ। स्टेजमा यो पनि गर्छु नि फेरि।
बजाउनुहोस् त
कुन गीतको बजाउँ?
तपाईँलाई मनपर्ने गीत। मादल। नरो, एकदम मेलोडी गीत पो यहाँले ट्रेजेडी सङ सुनाउनु भयो अहिले है।
हजुर हजुर
ओके, अब कमेडीकै कुरा हामीले गरिरहेको थियौँ होइन, जस्तो अहिले यो हास्य विधामा लागेर तपाईँ एकदम खुसी हुनुहुन्छ अहिले त होइन, सबैको अनुहारमा स्माइल ल्याउनुहुन्छ।
हजुर हजुर, एकदम खुसी छु। खुसी भन्दा पनि अब धेरै कमाएर खुसी होइन कि, अहिले चाहिँ दर्शकहरूले चिन्नुहुन्छ, अब कार्यक्रम पाइरहेको हुन्छु, दर्शकहरूको माया, अहिले आफन्तहरूको माया। पहिला त घरबाट कलाकार बन्नु पर्दैन, पढेर विदेश जानुपर्छ। हाम्रोतिर चाहिँ मेरो परिवारमा चाहिँ के अरे आर्मीमा कि पुलिसमा त्यो पनि भएन भने विदेश गएर टन्न कमाउने रे, विदेशमै पैसा देख्ने। मेरो सोचै थिएन त्यो।
तपाईँको त सबै कुरा सोचमा परिवर्तन हो ल्याउनु पर्ने होइन, तपाईँले परिवर्तन पनि ल्याइदिनु भयो अहिले।
हजुर हजुर हजुर
आफूले चाहेको पेसामा लागेर सन्तुष्टि लिनु भनेको पनि एकदम राम्रो कुरा हो।
हजुर,
अनि तपाईँको चाहिँ सबै कुरा टिन एजमै भइसकेको होइन, लभ अफेयर, विवाह, त्यसपछि चाहिँ प्रोफेसन, पुरै व्यवहारिक
सब म त व्यवहारिक। हजुर, व्यवहारिक एकदम पर्या मान्छे के, मान्छे परेर जान्छन् भन्छन् नि, पर्या मान्छे म त, पर्या मान्छे।
परेको है एकदम। अनि जस अब अहिले खुसीमै रमिरहनु भएको छ अहिले यो संसारमा होइन।
हजुर, एकदम खुसी छु अहिले। अहिले चाहिँ
अब तपाईँले सिरियलहरूमा पनि काम गरिरहनु भएको हुन्छ। अनि एउटा कुरा तपाईँलाई सोध्न मन लागेको, जस्तो मान्छेहरूले केही बुझ्न थालिसकेपछि चाहिँ म एकदम टिपटप सफा बनेर हिँड्नुपर्छ भनेर भन्छन् रे होइन।
हजुर
तपाईँले जुन क्यारेक्टर गर्नुहुन्छ, जुन भूमिकामा तपाईँ म्युजिक भिडियोदेखि लिएर स्टेजमादेखि लिएर त्यो ड्रेसअप हुन्छ नि तपाईँले लगाउने लुगाहरू, त्यो अलिकति हुन्छ नि गाउँले पाराको अनि अलिकति मैलो अब जुत्रा झाम्रा टाइपको कपडाहरू लगाएर अनि तपाईँले एकदम हँसाउनुहुन्छ नि मान्छेहरूलाई।
अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ, म टिट्ट बनेर पनि हँसाउन सक्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अहिले त त्यस्तो कपडा नलाएर पनि हँसाउन सक्छु, हँसाइ पनि रहेको छु नलाइकन पनि। अब
है ल, अब फेरि हँसाउनुहोस् न, अब हामी फेरि जाने बेला भइसक्यो अहिले हाम्रो टिन टङबाट।
के हँसाउँ अब त,
कमेडी क्यारिकेचर गरेर
कसको गरौँ अब। कार्यक्रमको समय पनि सकिन लाग्यो है। हजुरलाई केही भन्न मन लाग्थ्यो क्या, भनिदिउँ भनिदिउँ भनिदिउँ,
भन्नुहोस् त।
लाज लाग्छ र भनिदिउँ। I love you दिदी हो नि त तपाईँ, दिदीलाई I love you भन्दैनन्, आमालाई पनि I love you भन्छन्, बाउलाई पनि I love you भन्छन्, हजुर त दिदी हो नि त मेरो, दिदीलाई धेरै माया गर्छु, I love you है।
भन्छ
खै त स्वीकार।
I love you भनेर खोइ त हाँसेको सबैजना नि,
ए तपाईँ हाँस्नु न त, म आफै हाँस्थेँ,
जबरजस्त हाँस्ने भए त मैले कमेडी कलाकार ल्याएर अगाडि किन राख्नु पर्यो?
म आफै हाँसेँ नि त, अब अरू हाँसेन।
ल कस्तो अचम्म,
अघि त हाँस्नु भएको थियो नि त।
अघि त हाँसेँ होइन। जो अब यो कमेडी भनेको चाहिँ मान्छेहरूलाई एउटा मुड आउनुपर्छ होइन, अनि म यो भनेरै हँसाउँछु भनेर अगाडि आउनुपर्छ, त्यो पनि हो होइन।
हजुर
कि अब हामीले यति धेरै कुरा गऱ्यौँ, तपाईँसँग स्टेज सेयर मैले पनि गरेको छु धेरै ठाउँमा होइन, त्यहाँ रमाइलो हुन्थ्यो माहौल है, रमाइलो हुँदैन थियो त?
हजुर हजुर हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले चाहिँ के हुँदो रहेछ भने हजुरले अब यहाँ बोलिरहेछौँ नि, स्टेजमा बोलेर यहाँ बोले, अब यहाँ बोले हजुरलाई हँसाउन हजुरको बानी चाहिँ नहाँस्ने पनि बानी हुनसक्छ क्या। अब मैले त तपाईँलाई के के भनेर हँसाइदिन्छु, तपाईँ अहिले हाँस्नुभयो नि, अहिले त हाँस्नुभयो नि, अनि यो हो नि त हाँस्या। अब मान्छे स्टेजमा बोल्दाखेरि अब सबै एकै ठाउँ हुन्छन्, बोल्दाखेरि आफै आउँछ, नाट्येश्वरी माताको आशीर्वादले आफै छिर्दो रहेछ क्या हँसाउने चिज, अनि हँसाइँदो रहेछ।
ओके, अब तपाईँ जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो टिन टङ कार्यक्रमबाट?
अब युवाहरूलाई त नराम्रो बाटोमा नलाग्नुहोस्, बाँचुन्जेल
मैले पनि दुःख पाएको थिएँ, अहिले राम्रो भइरहेछ होइन।
सङ्घर्ष गऱ्यो भने अवश्य माथि पुगिन्छ। बाँचुन्जेल राम्रो गर्नुहोस्, नराम्रो काम त माथि मरेपछि गरे पनि हुन्छ। जस्तै कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो, हिजो भन्यौँ अस्ति भन्यौँ आउने दिन त भोलि नै हो, बन्दुक देखाऊ या पेस्तोल, निशाना ताक्ने त गोली नै हो, कुलो नहर पनि जान्छ गन्तव्यमा पुग्ने त खोली नै हो, बेहुला त घोडामा छ बेहुली बस्ने डोली नै हो, बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। त्यसैले यो अवधिसम्म हामीले राम्रो काम गरौँ, राम्रो काम गरेर सबैलाई वाह वाह भन्ने पारौँ। म मरेपछि हजुर
वाह वाह वाह, बेगमको पुरा यो हुन्छ नि साहित्य होइन, एकदम राम्रो लाग्यो।
हजुर
यहाँसँग हामी फेरि पनि भेट्छौँ होइन, र आजको लागि भने हाम्रो कार्यक्रममा आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मनैदेखि।
हजुर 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 मलाई पनि बोलाइदिनु भयो, बोलाएर मेरा केही कुराहरू राखिदिनु भयो। यति राम्रो। अब अहिले पहिलोपल्ट यो टेलिभिजनमा आएर बोलेँ, त्यही पनि एबिसीमा पहिलोपल्ट हो, धेरै खुसी लागेको छ।
दिदीले कति माया गर्दो रहेछ भन्ने कुरा थाहा भयो होला नि होइन?
हजुर हजुर थाहा भयो नि त, पहिला पनि तपाईँले बोलाउनु भएको थियो, तर बाहिरै क्यामेरा तेर्साएर लिनुभएको थियो, अहिले त स्टुडियोमै बोलाउनु भयो, खुसी लाग्यो।
ओके, अब यति बेलासम्म हामी टिन टङमा रहेका थियौँ, अब हामी बेगमको कुरा सुन्दैनौँ, अब स्टेजमै होइन कहीँ भेट्दा कुरा गर्नुपर्छ।
हजुर
सो यदि तपाईँ पनि हाम्रो कार्यक्रममा चाहिँ आउन चाहनुहुन्छ, तपाईँको एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने टिन टङ हाम्रो पेज पनि रहेको छ, हाम्रो प्रोग्राम तपाईँले पछि पनि हेर्न सक्नुहुन्छ, युट्युबमा रहेको छ, टिन टङ टाइप गर्नुहोस् युट्युबमा, TEENTONGUE, एकदम मजाले सरर टिन टङको एउटा च्यानलै आउँछ होइन, त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको लागि पनि अब शारदाले बाई बाई भन्ने बेला भयो। जाँदा जाँदै अब हाम्रो बेगमजीले चाहिँ हँसाउनुहुन्छ।
हे जाँदा जाँदा गीत सुनाउनु परेन होइन? फतौरी आमा सबको बिहा भइसक्यो, मेरो बिहा गर्नु पर्दैन। ल म चाहिँ लागेँ, अब फतौरी आमालाई गएर बिहा गरिदिनु पर्यो भन्छु, लास्टमा हाँस्नु भन्नु म आफै हाँस्छु। हजुर ए उठिसकेँ म, हतार भएको थियो नि त।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.